झापाको दमकमा ग्यास कालो बजारी विरुद्ध कडा कदम, उपप्रमुख रेगिना भट्टराई स्वयं मैदानमा। ग्यास छैन भन्दै जनताको भान्सा निभाउने तर सिलिन्डर लुकाएर महँगोमा बेच्ने, अब दमकमा कालोबजारी गर्नेहरूलाई स्थानीय सरकार आफै मैदानबाट कडा चेतावनी। झापाको दमक नगरबाट यति बेला उपभोक्तासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय बाहिरिएको छ। बजारमा ग्यास सिलिन्डरको कृत्रिम अभाव देखाउँदै उपभोक्तालाई शास्ति दिने र मौका छोपेर बढी मूल्य असुल्ने गुनासोहरू बढेपछि दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई स्वयं बजारमा अनुगमनमा निस्किएकी छन्। भान्सामा प्रयोग हुने ग्यास कुनै विलासितीको वस्तु होइन, हरेक घर घरको दैनिक आवश्यकता हो। तर यही आवश्यकता वस्तुमा कृत्रिम अभाव देखाएर कसैले सिलिन्डर लुकाउने, ग्यास छैन भनेर उपभोक्तालाई फर्काउने अनि पछि महँगो मूल्यमा बेच्ने प्रयास गर्छ भने त्यो सामान्य व्यापार होइन, जनताको दैनिक जीवनमाथि अन्याय हो। दमकमा यही विषयलाई लिएर उपभोक्ताहरूबाट निरन्तर गुनासो आउन थालेपछि नगरपालिकाले बजार अनुगमनलाई तीव्र बनाएको छ। उपप्रमुख रेगिना भट्टराई आफै बजारमा पुगेर ग्यास बिक्री वितरणहरूको अवस्था, ग्यास सिलिन्डरहरूको उपलब्धता, मूल्य सूची, बिल, गोदाम र उपभोक्ताले पाएको वास्तविक सेवाबारे जानकारी लिइरहेकी छन्। अनुगमनका क्रममा स्पष्ट सन्देश दिएको छ, ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने, मनपरी मूल्य असुल्ने, बिल नदिने वा उपभोक्तालाई दुःख दिने काम कुनै पनि हालतमा स्वीकार हुने छैन। यस्तो गैर कानुनी प्रविधि भेटिएमा सम्बन्धित कार्यान्वयन मार्फत कारवाहीको प्रक्रिया अघि बढ्ने चेतावनी समेत दिएको छ। दर्शकवृन्द, ग्यासको कालोबजारीले सबैभन्दा धेरै मारमा दैनिक जेलादारी गर्ने परिवार, साना आम्दानी भएका नागरिक, होटेल, खाजाघर, पसल चलाउने साना व्यवसायी र सामान्य गृहिणीहरूमा पर्छन्। घरमा बच्चा छन्, वृद्ध छन्, बिमारी छन्, तर ग्यास छैन भनेर फर्काइन्छ भने त्यो केवल अभावको समस्या होइन, व्यवस्थापनमा नियमको कमजोरी पनि हो। दर्शकवृन्द, त्यसैले दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराईले स्वयं बजारमा आफै मैदानमा उत्रिएर गरेको यो अनुगमनलाई धेरै उपभोक्ताले सकारात्मक रूपमा लिएको छन्। स्थानीय सरकार जनताको समस्या सुन्ने मात्र होइन, समस्या देखिएको ठाउँमा पुगेर अनुगमन गर्ने पनि हो भन्ने सन्देश यो।